नमस्कार, साकुरा एसएनएचडीमा स्वागत छ। जापानमा नयाँ वर्षको अनौठो परम्परा, 108 घन्टी बजाएर नयाँ सुरुवात। जापानमा नयाँ वर्ष सिन्नेनको अवसरमा मानिसहरू जिन्जा वा बौद्ध मन्दिरमा गएर 108 पटक घन्टी बजाउँछन्, जसलाई जापानीमा जोयानोकाने भनिन्छ। बौद्ध धर्म अनुसार मानिसको जीवनमा 108 प्रकारका नकारात्मक सोच, ललच र दुःख हुन्छन्। घन्टी 108 पटक बजाउँदा यी सबै नकारात्मक चाहनाहरू हट्ने विश्वास गरिन्छ र मानिस नयाँ वर्षमा सफा मन र सकारात्मक सोच लिएर प्रवेश गर्छ। घन्टी बजाउने क्रममा प्राय मानिसहरूले राति 11:30 बजे मन्दिरमा आएर एक एक घन्टीमा सास फेर्छन् र ध्यान गर्छन्। 108 पटक घन्टी बजाइसकेपछि नयाँ वर्षको सुरुवात मानिन्छ। यो परम्परा केवल धार्मिक मात्र नभई सांस्कृतिक र सामाजिक रूपमा पनि महत्त्वपूर्ण छ। मानिसहरूले मन्दिरमा प्रार्थना गर्छन्, आफ्नो परिवारसँग नयाँ वर्षको शुभकामना आदान प्रदान गर्छन् र मनलाई शान्त राख्छन्। घन्टी बजाउँदा मानिसको मनमा शान्त, सकारात्मक र आत्मनियन्त्रित हुन्छ। जापानका केही मन्दिरमा यो परम्परा सैकडौँ वर्ष पुरानो छ। नयाँ वर्षको दिन मन्दिरमा बिहानदेखि रातिसम्म मानिसहरूको भिड लाग्छ। जापानीहरूले यस परम्परालाई पालना गरेर पुरानो वर्षका दुःख र असफलताहरूलाई हटाउँछन् र नयाँ वर्षको शुभारम्भ गर्छन्। जापानको यो परम्परा धार्मिक, सांस्कृतिक र मानिस स्वास्थ्यसँग जोडिएको विशेष परम्परा हो, जसले यहाँको संस्कार र जीवनशैलीलाई झल्काउँछ। हस्त आदरणीय दर्शकवृन्दहरू, हामीलाई पनि माया गरिदिनु होला। हस्त, धन्यवाद।